समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। श्रोता, सम्भावनाको खोजीका लागि धेरै व्यक्तिहरू देश छोडेर विदेश गइरहेका छन्। के नेपालमा सम्भावना नभएकै हो त? किन युवाहरू विदेशतिर जान्छन्? नेपालमा सम्भावनाका क्षेत्रहरू कुन कुन हुन सक्दछन्? नेपालको पर्यटन क्षेत्रको अवस्था कस्तो छ? त्यसमा पनि सुदूरपश्चिम क्षेत्रमा पर्यटनको अवस्था कस्तो छ? लगानी मैत्री वातावरण बन्न सकेको छ कि छैन? हाम्रा नीतिहरू पर्यटन मैत्री हुन सकेका छन् कि छैनन्? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ नेपालमै सम्भावना छ भनेर लागिरहनुभएका एकजना सामाजिक अभियन्ता, युवा पर्यटन व्यवसायी, पर्यटन विकास समाज धनगढी कैलालीका अध्यक्ष सञ्जय चौधरी। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अध्यक्ष, यहाँ लामो समयदेखि पर्यटन क्षेत्रमा लागिरहनु भएको छ, त्यसको साथै विभिन्न व्यापार व्यवसायमा पनि ठूलो लगानी गर्नुभएको छ। विदेशमा बस्नुभयो, अध्ययन गर्नुभयो र फेरि फर्केर नेपालमै सम्भावना छ भनेर यहाँ लागिराख्नु भएको छ। तर अहिले धेरै युवाहरू सम्भावनाको खोजीमा विदेशतिर छन्। के छ नेपालको अवस्था?
पर्यटनमा मेरो आबद्धता विगत 3 दशकदेखि हो, 30 वर्षदेखि नै छु र मैले विभिन्न यसमा चुनौतीहरू, त्यसपछि यसमा अवसरहरू एकदम नजिकबाट हेर्न पाएको छु। अब नेपालको कन्टेक्स्टमा लिने हो भन्दाखेरि हाइड्रो र पर्यटन यो दुईटा एकदम मैले मुख्य आधारशिलाको रूपमा लिन्छु र संसारभरि नेपाललाई ग्लोबली एउटा राम्रो पर्यटकीय गन्तव्यको रूपमा लिएको छ। तपाईहरूले हेर्नुहोला, यो लोन्ली प्लानेटले जहिले पनि नेपालको गन्तव्यलाई टप 10मा जहिले पनि स्थान दिइरहेको छ। कता कता हामीले नै आफ्नो गन्तव्यको पहिचान गर्न नसकेको अथवा त्यसलाई बजारीकरण गर्न नसकेको जस्तै लाग्छ। हामीसँग भएको प्रोडक्टहरूलाई राम्ररी अन्तर्राष्ट्रिय स्तरमा विभिन्न मार्टबाट, ट्राभल मार्टबाट बजारीकरण गर्यो भने पर्यटक आउँछ, नआउने कुरै छैन। किन भन्दाखेरि हाम्रो देशमा जम्मा 80 किलोमिटरमा तराई पनि छ, पहाड पनि छ, हिमाल पनि छ। यो संसारमा कहीँ पनि छैन, यो नेपालमा मात्रै हो। तल तपाईँले 80 किलोमिटरको रेन्जमा तराई, मध्य चुरे, पहाड, हिमाल यो सबै गर्न सक्नुहुन्छ। यो कहाँ छ? कहीँ पनि छैन। जुन यो विविधता छ, यसको कता कता यसको चाहिँ हामीले पहिचान गर्न नसके जस्तै लाग्छ। त्यही क्रममा अब यो गन्तव्यको विकास हुनुपर्छ सुदूरपश्चिममा भनेर हामीले एउटा टुरिज्म डेभलपमेन्ट सोसाइटी, पर्यटन विकास समाज भन्छौँ, त्यसको लागि हामीले एउटा संगठन बनाए। हाम्रो पार्टनरसिप GIZ र जर्मन एम्बेसीसँग रह्यो। उहाँहरूसँग पार्टनरसिपमा हामीले नेपाल खास गरी सुदूरपश्चिमको विभिन्न पर्यटक गन्तव्यलाई पहिचान गरेर त्यसलाई हरेक वर्ष मेसे बर्लिन भन्छ, बर्लिनमा अन्तर्राष्ट्रिय एउटा टुरिज्म फेयर लाग्छ, धेरै ठुलो संसार। हरेक वर्ष बर्लिनमा गएर हामीले सुदूरपश्चिमको गन्तव्यलाई प्रवर्धन गर्दै आइरहेको छौँ र त्यसैको सिलसिलामा हामीले के होटलहरू, रिसोर्टहरू बनाइसकेको अवस्थामा छ र निर्माणको पनि अवस्थामा छ र पहिचानको पनि अवस्थामा छ। जस्तै हामीले एउटा खानी डाँडामा 170 180 रोपनी लिएर जग्गा लिएर कैलालीको खानी डाँडामा एउटा त्यसमा चाहिँ मल्टी मोडल प्रोजेक्टको रूपमा हामी त्यसमा एउटा हामी वर्कआउट गर्दैछु। जग्गा लिने काम भइसकेछ। अब त्यसमा चाहिँ जस्तै त्यसमा 1 तारे होटल पनि हुने, 3 तारे पनि हुने, 5 तारे लग्जरी होटल पनि हुने, ठुलो क्यासिनो पनि हुने र मध्यम आकारको पनि क्यासिनो गरेर एउटा टाउन प्लानिङको हिसाबले नै हामी सोच बनाइरहेको छौँ र यसलाई हामी विस्तार गर्ने क्रममा छौँ। यो नेपालकै सबैभन्दा ठुलो परियोजना हुन्छ यदि यसले सफलता पायो भने। त्यस्तै गरेर हामी धनगढीमा होटल साथी जो हामी 2.5 दशकदेखि सञ्चालन गर्दैछौँ, अहिले पुनर्निर्माणको अवस्थामा छ। त्यहाँको क्यासिनो सञ्चालनमा भएको 11 वर्ष भइसक्यो। त्यसलाई हामी 4 तारे या 5 तारेको मोडलमा पुनर्निर्माणको अवस्थामा हामीले लगिरहेछौँ। त्यस्तै गरेर सुदूरपश्चिमको अरू कुन कुन ठाउँमा पर्यटकीय विकास गर्न सकिन्छ त्यो हामी एउटा पहिचान गर्दैछौँ र त्यो पहिचान गरेर विभिन्न किसिमको लगानीकर्ता अथवा संस्थागत ब्याङ्कहरू, त्यसपछि तपाईँको PVC भन्छ, PVC, त्यस्तै जोइन्ट भेन्चर कम्पनीसँग समन्वय गरेर हामी अगाडि बढ्ने प्रयासमा छौँ। किनभने सबैको
मैले यहाँले यो भनिरहँदा मैले जोडिहालेँ, धेरै उद्योगहरूमा व्यक्तिहरू लगानी गर्ने कुरा होइन, उहाँहरू चाहिँ इच्छुक हुने, तर पर्यटन व्यवसायतर्फ पर्यटनसँग जोडिएका कुराहरूसँग लगानी गर्न त्यति उत्साहित नहुने अहिले पनि सुदूरपश्चिममा यो परिपाटी छ। के पाउनु भएको छ यहाँले?
यो सुदूरपश्चिम होइन, देशभरिको परिपाटी हो होइन। अलिकति धेरै आरओआई हेर्ने, व्यवसाय मात्रै हेर्ने, नाफा नोक्सान हेर्ने मान्छे पर्यटन क्षेत्रमा कमै आउँछ। बरु हाइड्रोमा जान्छन्, वित्तीय संस्थामा जान्छन्, इन्सुरेन्समा जान्छन्। अब यो पर्यटन क्षेत्रमा आउने भनेपछि इमोसनल कुरा हो। हामी इमोसनली जोडेको छौँ। हाम्रो चार्टर एकाउन्टेन्टदेखि धेरैले भन्दाखेरि अरू अरू परियोजनाहरूमा अगाडि बढौँ भनेर सल्लाह दिन्छन्, तर हाम्रो मन, मस्तिष्क, मुटु पर्यटनमै जोडिएको छ, बरु कमै फाइदा होस्, अलिअलि घाटा भएपछि त्यो पनि सहला भनेर हामी पर्यटनमा लागेको छौँ। र कसैले कसैले त यो जोखिम त लिनु पर्यो नि। आज हामीले जोखिम नलिए भने कसले लिने त? कोही त आउनु पर्यो नि, होइन? अब हामीले नै जोखिम नलिने भने खानी डाँडा जुन हाम्रो हिल स्टेसन छ त्यसको निर्माण कसले गरिदिने त? अब हामीले जोखिम नलियो भने धनगढीमा ठुलो स्तरको होटल कसले गर्ने त? त्यो त क्वेसन छ नि त, होइन? अब हामीलाई आशा छ हामी यो निर्माण गर्ने क्रममा बिस्तारै बिस्तारै साझेदार पनि आउँछ। अब पर्यटनमा गाह्रो किन छ भने धनगढीमा अथवा सुदूरपश्चिमको सबै व्यवसायहरूलाई ल होटल परियोजना छ, पर्यटकमा मिलेर जाउँ भन्दाखेरि एकजना मान्छे पनि अगाडि आउनुभएको छैन। सबैले यसमा जोखिमै जोखिम देख्नु भएको छ। अब त्यसले गर्दाखेरि यसमा चुनौती धेरै छ।
किन सुदूरपश्चिममा पर्यटकीय सम्भावना नभएको हो?
सम्भावना किन नहुने, सम्भावना छ, तर हुन सक्छ होला उहाँले पर्यटन अथवा होटल भन्दा अरू व्यवसायमा बढी रिटर्न अफ इन्भेस्टमेन्ट देख्नुभयो कि कता कता, त्यस्तो पनि लाग्छ। र उहाँहरू पनि सही हुनुहुन्छ, मान्छे एउटा सीमित स्रोत हुन्छ, त्यसलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ। सबैजना हामी जस्तै इमोसनल हुँदैन, होइन? यसमा पर्यटनमा लाग्ने मान्छे त मलाई लाग्छ अलिकति इमोसनल भ्यालु त हुनैपर्छ, नत्र भने किन जोखिम हेर्ने भने त पर्यटनमा त ठुलो छ नि त, होइन? तपाईँले हेर्नुहोस् न, विगतमा काठमाडौँमा दर्जनौँ होटल खोल्यो, दर्जनौँ बन्द पनि भयो, फेरि खुल्दैछन्, होइन? रिस्क कति छन्। अहिले हेर्नु होला सबभन्दा बढी अहिले विस्थापित हुने र चुनौतीमा व्यवसाय नै होटल इन्डस्ट्रिज हो। त्यही पनि हामी यसमा लागेको छौँ। तपाईँले कुनै पनि ठाउँमा हेर्नुहोस् न, 10 वर्ष पहिलाको होटलहरू 20% पनि छैन, होइन? पुरानो जम्मै सुक्दै गरेछ, नयाँ आउँदैछन्, छ यसमा। तर मेरो अघिको कुरा फेरि आयो कि कसैले त जोखिम लिनु पर्यो नि त।
तर सम्भावना नभए होइन नि, सुदूरपश्चिममा खप्तडदेखि लिएर 9वटा देवीका मन्दिरदेखि लिएर होइन, अपिसैपाल हिमालदेखि लिएर बडीमालीका थुप्रै ठाउँहरू छन्, निकुञ्जहरू छन् होइन, आरक्षहरू छन्, नजिकै ठूलो संख्यामा पर्यटक भित्राउन सकिने भारतबाट सम्भावना पनि छ।
छ त छ, होइन? अब त्यो सम्भावनासँग चुनौती पनि छ के। अब मान्छेले के छ भने सम्भावना मात्रै खोज्छ, चुनौती खोज्दैनन्, त्यहाँ उनीहरूलाई गाह्रो छन् कि।
हजुर,
अब सम्भावनासँग चुनौती त हुन्छ नि हरेक प्रोजेक्टमा। सम्भावना नहुने हो, राम्रो हुन्छ सम्भावना, धेरै राम्रो सम्भावना छ, तर यो लङ टर्म हो कि, दीर्घकालीन लगानी हो कि।
यहाँले के सम्भावना देख्नु भएको छ?
जस्तै म अघिकै पोइन्टमा फेरि आएँ, यो होटल जस्तो पर्यटन जस्तो कुराहरू त एउटा भिजन लिएर अगाडि बढ्ने कुरा हो नि त।
हजुर,
त्यसमा त होटल मात्रै बनाउने होइन, होटलसँग हामीले गन्तव्य पनि विकास गर्ने हो कि। जस्तै खानी डाँडामा हामीले होटल बनाउने भने होटल बनाउने होइन, खानी डाँडाको गन्तव्यको विकास गर्ने हो, त्यसलाई खानी डाँडा नै गन्तव्य बनाउने हो कि। धनगढीमा हामीले होटल बनाउने सुदूरपश्चिमलाई गन्तव्य बनाउन खोज्यौँ कि, गन्तव्यमा पनि बनाउने हो कि। यो गन्तव्य सहितको परियोजनाहरू आउँदाखेरि यसले एउटा समय लिन्छ, 8 वर्ष 10 वर्ष। मान्छेहरूसँग त्यति धैर्यता हुँदैनन्, आज लगानी गर्यो अर्को वर्ष नै रिटर्न चाहिन्छ। अब तर यो खास गरी हाइड्रो र पर्यटनमा मैले सम्भावना छ भने नि, तर त्यो व्यक्तिको लागि सम्भावना हो जसले दीर्घकालीन समयसम्म यसमा लगानी गर्नु सक्छ र यसलाई वेट गर्नु सक्छ। किनभने एउटा होटलको निर्माण गर्दाखेरि जुन मैले यहाँ कुरा राखेँ, कम्तीमा 7-8 वर्ष लाग्छ त्यो बनाएर अपरेसनमा आउनलाई, 7-8 वर्ष नभए 5 वर्ष त कम्तीमा लाग्छ कि। हो, त्योसम्मको धैर्यता चाहिन्छ। तर त्योसम्मको धैर्यता ल्याएपछि फेरि सम्भावना नै सम्भावना छ।
त्यही त, यहाँले के सम्भावना देख्नु भएको छ?
अब सम्भावना भनेपछि सुदूरपश्चिमको, खास गरी सुदूरपश्चिमको कुरा गर्छु। सुदूरपश्चिमको 3वटा नाका छ, बनबसाको नाका छ, दुधुवा नेसनल पार्क गौरीपट्टाको छ, र बेलोरीको तलबाट एउटा पिलिभित निस्किने जो महाकाली नदीलाई इन्डियाले शारदा नदी भन्छ, त्यहाँ 3.5 किलोमिटर ठुलो पुल बन्दछ, त्यसलाई सम्पूर्ण नगर भन्छ। त्यो 3.5 किलोमिटरको पुल हुने बित्तिकै हामी धनगढीबाट दिल्ली जम्मा 5 घण्टामा पुग्छौँ, 5 घण्टा या 6 घण्टा लाग्छ। किन भन्दाखेरि त्यो पुल नबन्दाखेरि कि त हामीले बनबसाको ब्यारेज भएर जानु परेको छ, कि त दुधुवाको तल त्यो मैलानी भएर निस्किनु परेको छ, त्यो घुमाउरो बाटो हो। सिधा बाटो भनेपछि धनगढीबाट बेलोरी पुग्ने, बेलोरीबाट सम्पूर्ण नगर, सम्पूर्ण नगरको त्यो पुल 3.5 किलोमिटर क्रस गर्ने बित्तिकै पिलिभित पुगे, पिलिभितबाट दिल्ली कति लाग्छ, 4.5 घण्टा त हो नि। र पिलिभित पुग्न हामीलाई आधा घण्टा 1 घण्टाभन्दा बढी लाग्दैन। हो, त्यस्तो यो सम्भावना हामीले देखेको छौँ कि। तर यो दीर्घकालीन हो र हामीले के बुझेको छौँ, 2-3 वर्षमा यो परियोजनाहरू डेभलप हुन्छ र सम्भावना। त्यस्तै गरेर हामीसँग दुधुवा नेसनल पार्क छ, धनगढीसँग जोडेको 20 किलोमिटरमा, त्यहाँ लाखौं पर्यटक आउँछ। र अर्को कुरा के छ भने दुधुवा नेसनल पार्कमा तपाईँको एयरपोर्ट पनि निर्माण भइसकेको छ, अहिले त्यसको अपग्रेडेसनको काम भइरहेछ र अस्ति भर्खर लखनऊबाट टेस्ट फ्लाइट पनि भइसकेको छ। अब भारतबाट धनगढी आउने पर्यटकहरू दुधुवामा आएर 15-20 मिनटमा आधा घण्टामा धनगढी पुग्ने अवस्था आइसक्यो। यो पनि त एउटा सम्भावना हो नि त। र यस्तो किसिमको हामीले रिसर्च गरेर हामीले त्यो किसिमले विभिन्न परियोजनामा अगाडि बढेको छु र लगानीकर्ता र इक्विटी होल्डर, ब्याङ्क, वित्तीय संस्थालाई पनि यो सम्भावना छ है भनेर उहाँलाई कन्भिन्स गरेर उहाँलाई पनि हातेमालो गर्दै हामी अगाडि बढ्ने प्रयासमा छौँ।
त्यसै यहाँले भन्नुभयो नि पुल बनिसकेपछि भारतीय पर्यटकहरू आउँछन्, यो कुरा एउटा सम्भावना कुरा भयो। अहिलेको अवस्था के हो? भारतीय पर्यटकहरू कतिको आउँछन् अथवा तेस्रो मुलुकका पर्यटकहरू बढी आउँछन्? उहाँलाई तान्न सक्नु भएको छ कि छैन? पर्यटक भनेपछि एउटा होटल व्यवसाय यहाँले गरिराख्नु भएको छ, रिसोर्टमा लगानी गरिसक्नु भएको छ, होइन, गरिराख्नु भएको छ, त्यो त एउटा पाटो भयो। अहिले त्यहाँको पर्यटकीय सम्भावना कुरा हो के हो, त्यहाँको अवस्था के हो?
ठिकै छ अहिले, not bad. अहिले पनि हजुरले यो खानडाँडामा पहिलाभन्दा धेरै इन्डियन गाडीहरू देख्नुहुन्छ। मैले अहिले त बेलोरी र पिलिभितको मात्र कुरा गरेँ, उता बनबसाबाट पनि तपाईँको अहिले ब्यारेजबाट को सट्टा एउटा 6 लेनको पुल बनेको छ महाकाली नदीमाथि र त्योसँग खटिमासँग एउटा ओभरहेड ब्रिज इन भारतले कनेक्सन गर्दैछ। यो तपाईँ सबैलाई थाहा। अब त्यो पनि बन्दैछ, मैले त्यो पनि छुट्याएँ कि त्यो र त्यो खटिमाको ओभरहेड ब्रिज जो महाकालीको 6 लेनको पुलसँग कनेक्सन छ र यो तपाईँको बेलोरीको भयो। त्यसपछिको सम्भावना त यति ठुलो छ कि सुदूरपश्चिमले हामीले प्रोडक्ट मात्र दिन सक्नुपर्छ जति पनि मान्छेको अवसर छ। र अहिलेको अवस्था पनि तपाईँ हेर्नुहोस् न, यो अहिले गर्मी आइसक्यो, शनिबार, शुक्रबार, आइतबार भारतीय गाडीहरू छ्यापछ्याप्ती खानडाँडातिर गइरहेको होइन, डडेलधुरा गइरहेको तपाईँ देखिसक्नुहुन्छ,
भन्दा सुदूरपश्चिमको पहाडी भएकोतिर
भागमा गएको देख्नुहुन्छ। त्यो त यस्तो अवस्थामा छ कि हामी एकदमै यो दुईटा बनबसा र यो बेलोरीको निर्माण नभइसकेको अवस्थामा हो। किनभने दुधुवाको जुन छ त्यसमा अब वन्य आरक्ष पनि छ, बाटो पनि साँगुरो छ। जब यो चौडो बाटोबाट र प्रमुख नाकाबाट र प्रमुख सहरबाट सहजै धनगढी आउने अवस्था हुन्छ वा सुदूरपश्चिम, त्यसपछिको फ्लो हेर्नु होला। मलाई लाग्छ अर्को दशक अब सुदूरपश्चिमकै हो, मैले ठुलो सम्भावना देखेको छु। जम्मा यो 2-3 वर्ष हामीले पर्खिनु छ, दुई चारवटा यो ब्यारेजहरू, पुलहरू, नाकाहरूको जब कनेक्सन हुन्छ नि, त्यसपछि मलाई पुरा विश्वास छ पर्यटन भन्ने बित्तिकै मान्छेले जसरी आज पोखराको नाम लिन्छ, भोलि सुदूरपश्चिमको नाम लिनेछ।
यहाँ चाहिँ सुदूरपश्चिममा बस्नुहुन्छ, सुदूरपश्चिमलाई नजिकबाट हेर्नु भएको छ, त्यहाँको सम्भावना कुरा भन्नुभयो। हामी रेडियो नेपालको कार्यक्रम समय सन्दर्भमा छौँ अथवा हामी रेडियो नेपालबाट यहाँसँग कुराकानी गरिरहेका छौँ। यहाँले यति भनिरहँदाखेरि सुदूरपश्चिममा के कस्ता ठाउँहरू छन्, अर्को दशक सुदूरपश्चिमको हुन्छ भनिरहँदाखेरि के हेर्न पाइन्छ भन्ने उत्सुकता पनि हुनसक्छ हाम्रा श्रोताहरूलाई।
म उताबाट सुरु गर्छु, कञ्चनपुरबाट होइन, नाकाईबाट गर्छु नि। शुक्लाफाटा आरक्ष छ हामीसँग। बर्दियालाई पनि हाम्रै प्रोडक्ट मिल्न मिल्छ, किनभने हामी कर्णालीसम्म लम्कीसँग हाम्रै टेरिटोरी हो, पारी भनेपछि त्यो भयो, त्योसँग जोडेको टिकापुर छ। अब यो भयो वन्य आरक्षको कुरा भयो होइन। त्यसपछि यो तपाईँको जो करिडोर छ नि शुक्लाफाटा र बर्दियाको, त्यो चाहिँ खप्तरसँग जोडिएको छ। खप्तर पनि एउटा करिडोरमै आउँछ, त्यही करिडोरमा। अब खप्तरको बारेमा मैले धेरै बोल्नै पर्दैन, नेपाल मात्र होइन संसारभरिको मान्छेले थाहा पाइसकेको छ। बडी मालिका छ, रामारोशन छ, परशुराम धाम छ, त्यो धार्मिक पर्यटनको लागि पनि छ, गोदावरी छ, बैजनाथ छ, त्यस्तो अनेक कुराहरू छ। मैले त अहिले बोल्दा बोल्दा मलाई लाग्छ मैले 25% मात्र गन्तव्यको नामले, 75 चाहिँ अझ मेरो दिमागमा मेमोराइज गर्न बाँकी नौवटा त्यस्तो अनेक छ कि।
9वटा देवी नै छन्।
त्यसले गर्दाखेरि चाहे धार्मिक आस्था लिएर आएको पर्यटक होस्, चाहे त्यो साहसिक होस्, कर्णालीको राफ्टिङ होइन, खप्तरको ट्रेकिङ, बडीमालिकाको ट्रेकिङ, रामारोशनको ट्रेकिङ साहसिक पर्यटनमा भन्छ। चाहे त्यो ब्याकप्याकर्सको लागि, ब्याकप्याकर भने पनि एकल यात्रा होइन, उनको लागि होस्, चाहे त्यो लग्जरी होस्, इन्डियनहरू त अलिकति लग्जरी हुन्छ, त्यसको लागि अब क्यासिनोहरू छ धनगढीमा, महेन्द्रमा छ, ठुलो होटलको विकास हुँदैछ। त्यस्तै गरेर मनोरञ्जनको साधनहरू छन् होइन। त्यसैले मनोरञ्जन खोज्ने मान्छे, कसिनो इन्टरटेनमेन्ट खोज्ने मान्छे, साहसिक पर्यटन गर्ने खोज्ने मान्छे, राफ्टिङ गर्ने मान्छे, पदयात्रा गर्ने मान्छे, धार्मिक आस्था आएर बोकेको मान्छे, चाहे त्यो अपी सैपालको हिमालको एक्सपिडिसन गर्ने कुरा हो आरोहीको लागि। अपी सैपालमा त अहिले नेपाल सरकारले रोयल्टी पनि लिइरहेको छैन, रोयल्टी छुट छ, त्यहाँ आरोहण गर्ने मान्छेले रोयल्टी तिर्नु पर्दैन। अब तराईदेखि लिएर हिमालसम्मको विविधता छ सुदूरपश्चिममा। त्यसपछि हिमाल पारी चाहिँ कैलाश मानसरोवर छ। अहिले दार्चुला भएर अथवा बझाङ भएर तपाईँको ताक्लाकोट हुँदै होइन, उरै भन्ज्याङ हुँदै कैलाश मानसरोवर हामी गाडीबाट नै पुग्न सक्ने अवस्था छ, त्यसलाई पनि एक्सप्लोर गर्न सकिन्छ। दिल्लीको मान्छे गाडीमा आएर धनगढी एक रात बसेर, एक रात खप्तरमा बसेर, त्यसपछि त्यहाँबाट बझाङ पुगेर ताक्लाकोट हुँदै मानसरोवरको पदयात्रा गरेर आउन सक्ने अवस्था पनि छ कि। यस्तो यस्तो सम्भावनाहरू हामीसँग छ। खालि हामीलाई कमिटमेन्ट चाहियो, यसमा अलिकति हामी लाग्नुपर्छ। हामी निजी क्षेत्र मात्र लागेर हुन्न, सरकारी क्षेत्र सबैजना हातेमालो हुनुपर्छ। सबै स्टेकहरू मिल्यो भने यो सबै गन्तव्य अविस्मरणीय हुन्छ। त्यसमा म देखिन्छु।
यहाँहरू ठूलो लगानीकर्ताहरू त यसमा लागिराख्नु भएको छ, समाजसेवाको पनि लागिराख्नु भएको छ, लगानी पनि गरिराख्नु दोहोरो भइरहेछ होइन। तर सामान्य लगानी गर्ने व्यक्तिहरूले पनि यहाँबाट अहिले फाइदा लिइरहेको अवस्था हो, के छ त्यहाँको स्थिति?
अब यस्तो, अब यो प्रोडक्टहरू डेभलपमेन्ट डेस्टिनेसन भएपछि त्यसपछि ट्याक्सी चाहिन्छ, खप्तडमा घोडाहरू चाहिन्छ होइन, ट्रेकिङ गर्नलाई सबैजना हिँड्नु सक्दैन, धार्मिक यात्रा गर्दाखेरि उनलाई पनि घोडा चाहिन्छ। त्यसपछि कैलाश मानसरोवरको अवस्था सहज भयो भने बसहरू, त्यसपछि गाइडहरू, त्यसपछि भरियाहरू, त्यसपछि सानसानो होमस्टेहरू, ठुलो होटलहरू, लजहरू, अनि त्यो बाटोमा हिँड्ने क्रममा हुने रेस्टुरेन्टहरू, यो सबैहरूले बेनिफिट लिन्छ नि त होइन र? सबैजनाले बेनिफिट। त्यसो मलाई लाग्छ पर्यटनको राम्रै विकास गर्ने भने यो जति पनि रोजगारीको अवसर छ नि सुदूरपश्चिममा, त्यसको 40% त पर्यटनले मात्रै ओगट्नु सक्छ कि। 40% रोजगारी यदि पर्यटनले दिनु सक्यो भने कोही पनि बेरोजगार रहन्न नि होइन। यसको लागि भिजन चाहियो, एक मान्छे पनि बेरोजगार हुँदैन।
यहाँहरूसँग त एउटा टिम छ, यहाँ त आफै पनि एउटा व्यापारिक घरानाको व्यक्ति पनि हुनुहुन्छ होइन, व्यवसाय पनि गरिराख्नु भएको छ, समाजसेवा पनि उत्तिकै लागिराख्नु भएको छ, पर्यटन विकास समाज नै खोलेर काम गरिराख्नु भएको छ। तर युवाहरूमा पछिल्लो समय के छ भने नेपालमा सम्भावना छैन भनेर विदेशी रहने अथवा आफ्नो जन्मभूमि छोडेर चाहिँ अरू ठाउँ गएर काम गर्ने यो स्थिति छ। के सुदूरपश्चिमको अवस्था त्यही हो त अहिले, या गर्न नचाहेको अथवा नसकेको हो?
अलि अवसर नपाएको पनि हो, अनि अर्को चाहिँ अलिकति गर्न नचाहेको पनि भन्छु है फेरि।
हजुर,
किन भन्दाखेरि अलिकति सुदूरपश्चिममा एउटै प्रोफेसन गर्दाखेरि मान्छे लाज मान्ने, हिचकिचाउने, तर त्यही प्रोफेसन चाहिँ विदेशमा मजाले गर्ने, इन्डियामा पनि गर्न मिल्ने, त्यो चाहिँ अलिकति विरोधाभास देखेको छु। जस्तै आफ्नो एउटा भनौँ न प्रोटोकल हेरेर कोही वेटरलाई सानो जब सम्झिने, होटलमा रुम सर्भिस भयो, हाउसकिपिङ भयो होइन, पोर्टर भयो, या भरियाको काम भयो, अथवा सानो सानो रेस्टुरेन्टहरू भयो होइन। आखिरी नेपालीहरू बाहिर गएर त्यही काम त गरिरहेछ नि बढी जस्तो होइन र? तर विदेशमा गएर, इन्डियामा गएर त्यो काम गर्दाखेरि अप्ठ्यारो नमाने, तर सुदूरपश्चिम अप्ठ्यारो माने, यो झिझकबाट पनि बाहिर निस्किनु पर्छ हो। एउटा कुरा के मान्छु भन्दाखेरि जो तलब स्केल छ सुदूरपश्चिममा कम होला, तर खर्च पनि त कम छ नि, आफ्नो घर पाएको पनि भयो नि, फ्यामिलीसँग बस्न पाइयो, अवसर छ सुदूरपश्चिममा। अब सुदूरपश्चिममा अब चाह्यो भने त मैले पनि त विदेशमा मैले पढेको हो होइन, म उतै सेटल भएर उतै बस्न सक्थेँ होइन, उता पनि मेरो काम कारोबार छ, तर मैले त सुदूरपश्चिमलाई नै प्रमुख गन्तव्य मानेको छु नि, किनभने अवसर देखेर हो नि त। हामीले अवसर देख्छौँ भने त अरूले पनि त अवसर देख्नुपर्ने हो नि त।
यहाँकै कुरा मैले जोडेँ, अगाडि पनि मैले भने यहाँ एउटा सम्पन्न परिवारको व्यक्ति हुनुहुन्छ र व्यावसायिक हिसाबले पनि यहाँ देश विदेश व्यापार व्यवसाय गरिराख्नु भएको छ होइन, बाहिरै पढ्नुभयो, तर पनि त्यो क्षेत्रको व्यक्तिहरू बाहिर गइरहँदाखेरि नेपालमा के गर्नुपर्छ अथवा आफ्नै बसेको ठाउँमा के गर्नुपर्छ, सुदूरपश्चिममै के गर्नुपर्छ भनेर यहाँ लाग्नुभयो। यो प्रेरणा कहाँबाट पाउनु, कसरी यो ऊर्जा आयो यहाँ?
होइन, उत्प्रेरणा केही छैन। जब हामी बाहिर जान्छु होइन, त्यहाँ समाजमा कोही पनि चिन्दैन, नचिनेको व्यक्ति हुन्छ होइन, भाषा मिल्दैन होइन, आफ्नो रहनसहन पनि मिल्दैन, फ्यामिली पनि हुँदैन। अब यहाँ आएपछि त एउटा परिवार नै हो नि होइन, एउटा देश आफै परिवार हो, एउटा समाज पनि परिवार हो, ठाउँ परिवार हो। त्यसमा जुन त्यसपछि अर्को कुरा, जसरी मैले यहाँ रिकग्नाइजेसन पाएको छु, तपाईँहरूबाट माया पाएको छु, त्यहाँ त कसले सोध्छ त हामीलाई होइन। हिन्दीमा भन्छ नि कौन पूछे केसरीका दाल जस्तै हो। त्यो विदेशमा गएर हामी जेसुकै गरे पनि हाम्रो पहिचान त के पनि छैन नि होइन, अस्तित्वै छैन नि। कमसेकम यहाँ तपाईँहरूले आज तपाईँले मसँग इन्टरभ्यू लिँदै हुन्छ, कहीँ मसँग आर्टिकल्स लेख्छु, कहीँ कसैले सम्मान दिएको हुन्छ होइन, यो सन्तुष्टि पनि त ठुलो कुरा हो नि होइन, सामाजिक रिकग्नाइजेसन छ। अब बाहिर जाने कुरालाई म गलत भन्दैन, मेरो छोरा पनि बाहिर छ, तर पढेर ऊ नेपालमा, त्यही हो, बाहिरबाट सिप लिने, उच्च दीक्षा लिने होइन, नेपालमा भन्दा पनि राम्रो एजुकेसन यदि बाहिर पाउँछ लिने, त्यो लिएर त्यसको प्रयोग त नेपालमा गर्ने हो नि त। मैले पनि त बाहिरबाट पढेर नेपालमै त्यसको सदुपयोग गरेँ। मेरो छोरा पनि अब मास्टर डिग्री सकाउँछ, ऊ फर्किने क्रममा छ होइन, फर्किने यही गर्ने हो। त्यसैले बाहिर जाने नराम्रो होइन, आफ्नो उच्च शिक्षा लिने, आफ्नो सिप बढाउने, आफ्नो ज्ञान बढाउने, एजुकेसनको लेभल बढाउने, एजुकेसनको जो क्वालिटी हुन्छ नि त्यो क्वालिटी गर्ने र त्यो सबैलाई लिएर नेपालमा त्यसको प्रयोग गर्ने, त्यो गर्दा त राम्रो हो। तर उताबाट सिप लिएर उतै सेटल गर्ने, उताकै नै जिडिपी वा उताको इकोनोमीमा कन्ट्रिब्युसन गर्नु, त्यो चाहिँ कता कता मलाई ठिक लागेको छैन।
यहाँ एउटा पर्यटन व्यवसायी उद्यमी मात्र नभए रोजगारदाता पनि हो।
हजुर,
ठुलो लगानी गर्नुभएको छ, कति लगानी गर्नुभएको छ र अहिलेसम्म कतिजनाले रोजगार दिनुभएको छ यहाँलाई?
खासै लगानी त अहिले के भएको छैन अहिलेसम्म, किन भन्दाखेरि अहिले हाम्रो यो ल्यान्ड एक्विजिसन गर्ने, छनौट गर्ने मात्र छ। अब चाहिँ लगानी चाहिँ आउँछ। अब मान्छेसँग लगानी कहाँ हुन्छ त, सीमित लगानी हुन्छ। अब हामीले पनि वित्तीय संस्थाहरू खोज्दैछौँ, इक्विटी पार्टनर खोज्दैछौँ, पिबिसी खोज्दैछौँ होइन। अब हाम्रो भनाइ के छ भने यो एउटा रिले दौड जस्तै हो कि हामी एक ठाउँमा गएर हामीले त बेटन अर्कोलाई दिन्छौँ नि, अर्को मान्छे पनि दौड्नु पर्यो, यो त टिम वर्क हो नि त, राइट।
होइन। रिले रेसमा एक्लै मान्छे दौड्दैन नि, 6-7 जना मान्छे दौडेर बल्ल त्यो रिले रेस कम्प्लिट हुन्छ नि त। हामीले मात्र दौडेर हुन्न, अब हामीसँग हातोमालो गर्ने अरू पनि टिम चाहियो, किनभने हामीसँग पनि सीमित रिसोर्सेस छ नि, धेरै त छैन। जति रिसोर्सेस छ त्यसको त हामीले सदुपयोग गरिसके, त्यसमा अब जग्गा मात्र किनेर हुँदैन। अब हाम्रो लगानी अगाडि हामी अब अनुहार देखेपछि त्यसको पछाडिहरू वित्तीय संस्थाहरू हुन्छन्, लगानीकर्ताहरू हुन्छन्, थुप्रै मान्छेहरू मिलेर त्यो लगानी हुन्छ। एक्लै मान्छेले त सम्भव छैन, होइन। त्यसले गर्दाखेरि यो सबै टिमवर्क हो।
तर यहाँलाई पत्याएर दिएको हो नि।
यो पत्याएको विश्वास गरेको त आफ्नो ठाउँ हो, तर हाम्रो पछाडिहरू थुप्रै एउटा लगानीकर्ताहरू हुन्छन्, उनीहरूको पनि परिश्रम छ, मेहनत छ, विश्वास। अब त्यो विश्वासलाई हामीले खेर गर्नु, हामीले त अब विभिन्न स्रोत साधनलाई सदुपयोग गरेर गन्तव्य बनाउनु त हो नि हाम्रो। अब जुन हामी साथी होटललाई निर्माण गर्न खोज्दैछु, खानी डाँडालाई गर्दैछु, कमसे कम त्यो 600-700 करोडको त परियोजना हो दुइटै मिलाएर, होइन। अब त्यो 600-700 करोड चाहिँ हामीले जुटाउनु पर्ने हुन्छ, वित्तीय संस्थासँग लिनुपर्छ, लगानीकर्तासँग उठाउनुपर्छ, एफडिआई भन्छ विदेशबाट पैसा उठाउनुपर्छ, एफडिआई भन्छ नि त्यसलाई, होइन, फरेन डाइरेक्ट त्यहाँबाट लिनुपर्छ। हाम्रो खल्टीमा के हुन्छ त, एउटा चिया खाने पैसा पनि हुँदैन। हामीले त यो रिसोर्सहरूलाई म्यानेज गरेर गन्तव्य बनाउने हो नि त, प्रोजेक्ट बनाउने हो। अब तपाईँले भने जस्तै यदि अहिले जुन मैले परियोजनाको कुरा गर्दैछु त्यसलाई बनाइसकेपछि 600-700 करोड त कम्तीमा खर्च हुन्छ त्यसो। अब त्यत्रो लगानीमा त हजारौं मान्छेले रोजगारी पाउँछ नि। अब यो सबै चिज परियोजना निर्माण भइसकेपछि बनिसकेपछि हुन्छ, जसमा हामी अगाडि बढिसकेको छौँ।
अहिले देश संघीयतामा गइसकेको छ होइन, प्रदेश सरकारको पनि त्यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। प्रदेश सरकारको भूमिकालाई कसरी हेर्नु भएको छ? कतिको छ उहाँ लगानी गर्नु? प्रदेश सरकारले लगानी जसरी गर्न सक्नु पर्थ्यो त्यसरी गर्न सकेको छ कि छैन? यहाँसँग सहकार्य कस्तो छ?
राम्रै छ उहाँहरूसँग सरकारले, होइन, भेटघाट भइरहेको छ। अब प्रदेश सरकारले आफ्नो जिम्मा पुरा गरिराख्नु भएको छ, हामीले आफ्नो जिम्मा गर्दैछौँ। हामीले उहाँहरूसँग धेरै आशा गर्नु पनि अलिकति न्यायोचित हुँदैन। त्यसले गर्दाखेरि हामी त आफ्नो क्यापासिटी, क्षमता, आफ्नो स्रोत साधनले जे हुन्छ त्यसैलाई प्रयोग गर्दै अगाडि बढ्छु र त्यो स्रोत साधनलाई युज गरेर अगाडि बढ्दाखेरि हामीले न केन्द्र सरकारसँग के अपेक्षा गरे हुन्छु, न प्रदेश सरकारसँग गरेको हुन्छु। अब उहाँबाट कहीँ कतै राहत यताउता पायो भने त्यो हामीलाई बोनस हो, नभए भने केही छैन।
त्यो यहाँको कुरा मात्र होइन, समग्र पर्यटन क्षेत्रको विकासको लागि जान्नु खोजेको मैले।
अब गरिराख्नु भएछ, अब सबै अब उहाँहरूको अझ यसलाई राम्रो गर्नुपर्छ, किनभने यो राम्रो गर्ने सम्भावना यो त जहिले पनि रहिरहेको छ। तर मलाई कहाँको लाग्छ, जसरी प्रदेश सरकारलाई एउटा विश्वास गरेको थियो यसलाई अगाडि बढाउनु पर्छ भनेर, कता कता उहाँलाई दोष दिएर मात्र हुन्न, नजानेको पनि हुनसक्छ। मन्त्रीहरू चेन्ज भइराख्ने, होइन, महिनौपछि एउटा मन्त्री, अब मानौँ न मेरो एउटा संस्था छ, होइन, म जुन पदमा छ हरेक महिना फरक फरक मान्छे आयो भने त्यो संस्थाको हालत के हुन्छ, हो कि? त्यस्तै त हो नि, एउटा मान्छेले बुझ्नै पाएको हुन्न, फाइल अध्ययन गर्न पाएको हुन्न, उहाँको त्यो सरकार चेन्ज भइसकेको हुन्छ कि। त्यो स्थायित्व नभएर पनि हो कि। त्यसले गर्दाखेरि त्यसले पनि यो स्थितिलाई जर्जर बनाएको जस्तै लाग्छ।
पर्यटन व्यवसायीहरूले आफ्नो काम गरिराख्नु भएको छ। यहाँले भन्नुभयो सरकारी तर्फबाट हुने एउटा काम भयो, निजी क्षेत्रले गर्ने कुरा अर्को भयो। निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण छ देश विकासको लागि, अर्थतन्त्रमा ठूलो टेवा पनि पुर्याएको छ होइन। यो परिस्थितिमा निजी क्षेत्रको कुरा गरिरहँदाखेरि कहिलेकाहीँ नियम कानुनका कुराहरू पनि आउँछन्। पर्यटन मैत्री कानुनहरू छन् कि छैनन्, के छन्, के अनुभव गर्नुभएको छ यहाँले?
यसपालिको बजेट धेरै राम्रो आएको छ। होटललाई उद्योग सरह मान्यता दिएको छ। होटललाई उद्योग सरह मान्यता दिँदाखेरि के भने हामीले करमा पनि राहत पाए, इलेक्ट्रिसिटी पनि राहत पाए र यसपालिको बजेटमा सबैभन्दा राम्रो पर्यटकीय क्षेत्रलाई नै गरेको छ। यसको लागि त यो सबभन्दा उत्कृष्ट बजेट हो, यसको लागि धन्यवाद छ सरकारलाई। प्रदेश सरकारसँग पनि हातेमालो गर्छु, किनभने अब केन्द्रमा एउटा नीति आइसकेपछि हाम्रो प्रदेशमा पनि सोही अनुरूप नीति आउँछ। त्यसले गर्दाखेरि जहाँसम्म पोलिसीको कुराहरू छ, एउटा कुरा चाहिँ राम्रो के भन्छ भने प्रदेश सरकार केन्द्र सरकार उहाँले पोलिसीमा चाहिँ राम्रो गरिदिएको छ, पहिलाभन्दा सहज गरेको छ। प्रदेश सरकार आउँदाखेरि एउटा राम्रो के भएको छ भन्दाखेरि उहाँले एउटा ग्रास रुटसम्म हाम्रो समस्या बुझिदिनु भयो। उहाँले के नगरे पनि समस्या बुझे पनि पुग्यो क्या हामीलाई। त्यो समस्या पहिचान गरेर ल है यो निजी क्षेत्रलाई पर्यटनमा अलिकति स्रोत साधनले नभए पनि नैतिक र पोलिसी भन्छ नि, पोलिसी नीतिमा मात्रै उहाँलाई साथ दियो भने उहाँले राम्रो गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। त्यो बुझेर अबको बजेट भाषण, नीति, पोलिसीमा राम्रो राम्रो कुराहरू आएको छ। हामीलाई त्यति हो चाहिएको, हामीलाई पैसा केही चाहिएन, उहाँहरूको स्रोत साधन अनुदान के पनि चाहिएको छैन। हामीलाई चाहिएको भनेपछि राम्रो नीति र इमान्दार सरकार चाहिएको छ। राम्रो नीति र इमान्दार सरकार भयो भने हामी निजी क्षेत्रमा जे पनि गर्न सक्छौँ।
सम्भावना छ?
छ, जति पनि छ। अहिले मैले राम्रो देखिरहेको छु। नीतिगत रूपमा सरकारले अलिकति पहिलाभन्दा परिष्कृत भइरहेको छ, बुझेको छ।
अझै के गरिदियो भने राम्रो हुन्थ्यो?
अब मान्छेको अपेक्षा त के भन्छ, त्यसको कुनै लिमिटै हुन्न, हैन। अब जस्तै पोलिसी र नीति त छँदैछ, अब त्योभन्दा पनि बाहेक अरू के चाहियो भन्ने कुराहरू सोध्यो भने जस्तै बाटोघाटो इलेक्ट्रिसिटीमा पहुँचहरू, त्यसपछि पर्यटकहरूलाई पर्यटकीय मैत्री बाटो हुनु पर्यो। इन्डियाबाट आउने गाडीहरू हुन्छ, देख्ने बित्तिकै जुन पुलिसले जहाँ भेटायो त्यही सिटी बजाउन सुरु गर्छ। अब त्यो इन्डियन गाडीलाई हरेक चोक हरेक नाकामा रोकेर हैरान पार्यो भने त त्यो मान्छे त आउँदैन।
हुँदैन फेरि, हैन। त्यसले गर्दाखेरि हामीले के चाहन्छौँ भने इन्टिग्रेटेड चेक पोस्ट हुनु पर्यो। जे जे चेकिङ गर्नु छ, इन्ट्री गर्नु छ, त्यो नाकामा गरिहाल्ने के, त्यसपछि दुःख नदियोस् के, इन्टिग्रेटेड चेक पोस्ट गरिदियोस्, हैन। यसमा लगानी केही पनि छैन, हैन, त्यस्तो किसिमको भयो। त्यसपछि अब हामी यत्रो ठुलो जोखिम लिँदैछु भन्दाखेरि हाम्रो जोखिममा अलिकति नेपाल सरकारको पनि भागीदार हो। जस्तै खानीडाँडामा हामीले जुन 200 रोपनीको जग्गा लिएरमा जुन हामीले परियोजना बनाउने भनेको छु, हैन, अब त्यसमा हामीले के चाहेको छ भने अलिकति केही जग्गाहरू लिजमा नेपाल सरकारबाट पनि पाइदियोस् या प्रदेश सरकारबाट पाइदियोस्, हैन। किन 200 त्यतिले मात्र पुग्दैन। खानी डाँडालाई साँच्चै नै एउटा पर्यटकीय सहर बनाउनु छ भने कमसेकम 1000 रोपनी चाहिन्छ, त्यहाँ 1000-1200 रोपनी
यहाँले भन्नु खोज्नु भयो निजी क्षेत्रलाई लिजमा दिने व्यवस्था भइदियो भने राम्रो हुन्थ्यो भन्नु खोज्नु भयो।
हो एकदमै। किनभने यो निजी क्षेत्रको लगानी अधिकांश जग्गामै जान्छ कि, हैन। अब यो जग्गामै लगानीहरू गइसकेपछि, हैन, उसले त्यो संरचनाको निर्माण कसरी गर्ने? त्यसले गर्दाखेरि कमसेकम ल्यान्ड एक्विजिसन जस्तो कुरामा धेरै खर्च गर्नु नपरोस्, हैन। अथवा खर्च गरिसकेछ भने अरू चाहिने जग्गाहरू लिजमा दिदियोस्। लिजमा भनेपछि केही समयको लागि त हो नि, 50 वर्ष लिज, 60 वर्ष लिज। भोलि त्यो लिजमा जे जे कुराहरू निर्माण हुन्छ त्यो निर्माण भइसकेपछि त नेपाल सरकारकै स्वामित्वमा आउने हो नि त, हैन। नेपाल सरकारको स्वामित्व आउनु भनेपछि सर्वसाधारणले पाउनु हो नि त।
यी नीतिगत कुराहरू भए होइन। यसका साथै पर्यटन मैत्री वातावरण बनाउनको लागि स्थानीय समुदायको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
हो, उनीहरूको अब पर्यटन मन्त्री ठिक छ, पहिलाभन्दा राम्रो छ।
कस्तो छ त्यहाँको माहौल?
पर्यटकहरूलाई कहिलेकाहीँ बाटो बिराउँछ उनीहरूले, हैन, बाटो बिराएपछि सहयोग गरिदिने, बाटो देखाइदिने, कुन गन्तव्यमा कति टाइम लाग्छ, उसले सोधेको कुराहरू राम्ररी गरिदिने, मिठो बोलिदिने, हैन, उसँगको संवादको आदान प्रदानमा नझर्किने, हैन, त्यो सानसानो कुराहरू कन्सियसनेस भए पुगिहाल्छ, त्यति भए पुग्छ।
धेरै युवाहरू नेपालमा सम्भावना छैन भनेर बाहिरिरहेको अवस्था छ, के भन्नुहुन्छ त्यस्ता युवाहरूलाई?
अब म यो पनि भन्न चाहिरहेको छैन कि सम्भावनै सम्भावना छ, हो फ्रस्ट्रेसन छ, तर फ्रस्ट्रेसन कहाँ छैन त? तपाईँहरू विदेशमा जानु त यति सहज छ त छैन नि त, त्यहाँ त यति महँगो छ, सबैले जागिर पाउँछ। युरोपियनहरू आफै बेरोजगार छ अहिले, विदेशीहरू आफै बेरोजगार छन्, उहाँको स्थानीय नागरिक नै बेरोजगार छ। यहाँबाट गएको मान्छेले कसरी रोजगार पाउँछ? अब सबैजना मान्छे बेलायत र अमेरिका त जान्न, त्यसबाहेकको देशमा गए भाषाको समस्या हुन्छ। जर्मनीमा गए जर्मन बोल्नु पर्यो, फ्रान्समा गए फ्रेन्च बोल्नु पर्यो, जापानमा गए जापानिज बोल्नु पर्यो, चाइना गएपछि चाइनिज बोल्नु पर्यो, हैन। अब पोर्चुगालमा गए पोर्चुगिज बोल्नु पर्यो। भाषाको समस्या, समाजको समस्या भन्ने बित्तिकै जागिर पाउँदैन। त्यहाँ गएर उल्टा यहाँ आमा बुवालाई त अत्याउने गर्छन्, हैन, पैसा पठाउनु पर्यो भनेर, हैन। यहाँ 40-50 लाख करोडौं रुपियाँ ऋण लिएर जानुहुन्छ। मलाई लाग्छ त्यो 40-50 लाख 1 करोडको ऋण लिने मान्छेले त यहाँ व्यवसाय गर्नु सक्छ नि त। अलिकति यहाँको अवस्था बढी चुनौती होला, बढी जटिल होला, म मान्छु, हैन, तर अवसर त छ नि त। त्यसले गर्दाखेरि अब इच्छा शक्ति हुनु पर्यो र लाज मान्नु भएन काममा, हैन, अप्ठ्यारो मान्नु भएन।
इच्छा शक्ति हुनु पर्यो।
जुन काम तपाईँ विदेशमा गर्न सक्नुहुन्छ त्यो काम नेपालमा पनि गर्नुहोस् न, के फरक पर्यो? अब विदेशमा भएर गार्ड भएपछि गर्व मान्ने, हैन, अब यहाँ गार्ड भएपछि, सेक्युरिटी गार्ड भएपछि लाज मान्ने, यो भएन नि त, हैन। कुरा त उही त हो नि, हैन। विदेशको रेस्टुरेन्टमा वेटर गर्दाखेरि सम्मानको कुरा हुने अनि नेपालको रेस्टुरेन्टमा त्यही काम गर्दाखेरि अपमान हुने त होइन नि। कामको प्रोफेसन उही हो नि। त्यसैले प्रोफेसनलाई पनि हामीले कता कता सम्मान दिनुपर्छ। अलिकति नेपालको समस्या के छ भने हामीले यहाँ प्रोफेसनहरूलाई सम्मान दिँदैन। सबै किसिमको प्रोफेसन छ। विदेशमा एउटा राम्रो के छ भने चाहे त्यो कपाल काट्ने मान्छे होस्, चाहे ट्याक्सी ड्राइभर होस्, चाहे त्यो डाक्टर होस्, चाहे हवाईजहाज चलाउने पाइलट होस्, सबैले एउटै किसिमको सम्मान पाउँछ, सबै किसिमको एउटै आँखाले देखिन्छ। तर नेपालमा अलिकति तल्लो काम, मध्यम काम, राम्रो काम भनेर हेपा दृष्टि गर्छ नि। त्यसले गर्दाखेरि अलिकति मान्छे यहाँ संकुचित हुन्छ। जुन दिन हाम्रो काम ठुलो सानो होइन भन्ने नजरिया स्थापित हुन्छ त्यो दिनदेखि मलाई लाग्छ नेपालीहरूले यहाँ नै अवसरको खोजी गर्छन्।
हुन्छ, हामीलाई समय दिनु, यहाँलाई धन्यवाद।
धन्यवाद, thank you.
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं सामाजिक अभियन्ता युवा पर्यटन व्यवसायी सञ्जय चौधरीसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। मुकुन्द भण्डारी बिदा हुन्छु, नमस्ते।